श्रीमद्भागवत महापुराणम पञ्चम स्कन्ध अथ प्रथम अध्याय। राजोवाच प्रियव्रतो भागवतं आत्मरामं कथं मुनि गृहो रमतं यन्मूलं कर्मबन्ध पराभव। न नूनं मुक्तसङ्गानां तादृशानां देवीजवर्षव गृहेषु विनिवेशोऽयं पुंसां भवितुर्मर्हति। महतां खलु विप्रर्षे उत्तम श्लोकपादयो छाया निवृत्तचेतानां न कुटुम्बे स्पृहामति। संशयोऽयं मानं ब्रह्मं दारकारासुतादिषु शक्तस्य सिद्धिरभूतं कृष्णे च मतिरच्युत। राजा परीक्षितले सोधे, मुनि, अत्यन्त भगवत भक्त र आत्माराम भएर पनि राजा प्रियव्रत कसरी गृहस्थाश्रममा प्रवृत्त भए? यस गृहस्थाश्रममा फसेपछि त जीव आफ्नो स्वरूपलाई बिर्सेर कर्मबन्धनमा बाँधिन जान्छ। हे द्विजश्रेष्ठ, प्रियव्रत जस्ता विरक्त हरिभक्त महापुरुषहरूको यस प्रकारसँग गृहादिमा आसक्ति हुन त उचित थिएन। हे ब्रह्मर्षे, जसको चित्त पुण्यकीर्ति श्रीहरिको कुटुम्बादिमा कदापि आसक्ति हुनै सक्दैन, यस कुरामा कुनै प्रकारको सन्देह छैन। हे ब्रह्मन, राजा प्रियव्रतले पत्नी, घर, पुत्र आदिमा आसक्त भएर पनि कसरी सिद्धि प्राप्त गरेर श्रीकृष्ण भगवानमा उनको अटल भक्ति हुन गयो? मलाई यस कुरामा ठुलो सन्देह भइरहेको छ। श्री शुकोवाच बाढमुक्तं भगवतं उत्तम श्लोकस्य श्रीमच्चरणारविन्द मकरन्दरस आवेशित चेतसो भागवत परमहंस दयेत कथां किञ्चिदन्तराय विमितां स्वां शिवत्तां पदवीं न प्रायेण हिन्नति। यदि बाबराजंस राजपुत्रं प्रियव्रत परमभागवतो नारदस्य चरणोपसेवायाञ्च सवगत परमार्थ सत्ततो। ब्रह्मसत्रेण देशेष्यमाणो अवनीतल परिपालनयाम्नायेत प्रवर गुण गणैकान्तभाजनतया स्वपितृपामन्त्रितो भगवते वासुदेव यव्वाव्यवदान समाधियोगेन समावेशी शतक सकल कारक क्रियाकलापयो। नैवाव्येनद्ययपि तद प्रत्याम्नतव्यं तदधिकरण आत्मानो निषादा सतोपि पराभवन्निच्छेमाण। सुखदेवजीले भन्नुभयो, हे राजन, तपाईँले ठिक भन्नुभयो। जसको चित्त पवित्र कीर्ति श्रीहरिको चरणारविन्दको मकरन्दको रसमा मग्न रहन्छ, तिनीहरू परमहंसहरूलाई प्यारो लाग्ने भगवानको कथालाई नै आफ्नो परम कल्याणमय मार्ग सम्झन्छन् र कुनै प्रकारको विघ्न बाधा उपस्थित भएमा पनि प्राय त्यसलाई छोड्दैनन्। हे राजन, राजपुत्र प्रियव्रत अत्यन्त भगवत भक्त थिए। श्री नारद भगवानको चरण सेवाको प्रभावले उनलाई शैलैसँग परमार्थ तत्त्वको बोध भइसकेको थियो। निरन्तर आत्मचिन्तनमा ब्रह्म अभ्यासमा जीवन बिताउने सङ्कल्प गर्ने आँटेको बेलामा उनका पिता स्वयम्भू मनुले पृथ्वी पालनको निम्ति शास्त्रमा बताइएका समस्त श्रेष्ठ गुणहरूले पूर्णतया सम्पन्न देखेर राज्य शासनको निम्ति आज्ञा दिए। तर पहिले नै अखण्ड समाधि योगद्वारा इन्द्रिय र क्रियाहरूलाई भगवानका चरणमा समर्पण गरिसकेका ती राजकुमार प्रियव्रतले राजा अधिकार पाएपछि स्त्रीपुत्र आदि असत प्रपञ्चले मेरो आत्मस्वरूपलाई ढाकिदिनेछन्। राज्य र कुटुम्बको चिन्तामा फसेर म परमार्थ तत्त्वलाई भुल्नेछु भन्ने सम्झेर पिताको आज्ञा कुनै प्रकारको उल्लङ्घन गर्ने योग्य नभए तापनि त्यसलाई स्वीकार गरेनन्। अथ भगवानादिदेव यतस्य गुणविसर्गस्य परिप्रियाणो ध्यान व्यवसित सकल जगदभिप्राय आत्मयो निरखिल निगम निज गणा परिवेष्टित सुभवनादवतार सतत्र तत्रं गगनतलं उडुपतिरिवं विमान बलिवीरनुपथ मम पर मम पथ ममर परिवृढै रवि पूज्यमानं पथि पथि च।
वरोथस सिद्धगन्धर्व साध्यं चाराण मुनिगणैरूपगीयमानो गन्धमादन द्रोणीमवं वासायनोपसर्प। तत्र मवाम्यनं देवर्षि सायनेन पितरं भगवन्तं हिरण्यगर्भमुपलवमान। सहसैव उत्थाय राणीनं स पिता पुत्राभ्यामभिताञ्जलिरूपतस्ते। भगवानापि भारतं तदुपनीतारणं श्रोतुं वाक्येनातिरातितरा मुदित गुणगणावतार सुजये। प्रियव्रतामादि पुरुषस्तं सदा यः सावलोक यति होवाच। यो त्रिगुणमयी जगतको वृद्धि कसरी हुने हो, सदा सर्वदा यही चिन्तामा रहने राजाहरूले आफ्ना गुप्तचरद्वारा मण्डलेश्वरहरूको मनोवृत्तिको पत्तो लगाए झैँ समस्त संसारका जीवहरूको अभिप्राय जान्ने आदिदेव ब्रह्माले जब प्रियव्रतको यस्तो प्रवृत्ति देख्नुभयो अनि उहाँ चारै वेद र मरीचि आदि पार्षदहरूलाई सँगमा लिएर आफ्नो लोक सत्यलोकबाट तल ओर्लिनुभयो। बाटोमा जताततै विमानमा चढेका इन्द्र आदि प्रधान देवताहरूले उहाँको पूजा गरे तथा बगालका बगाल भएर आएका सिद्ध गन्धर्व साध्य चारण लोक हुँदै उहाँ साक्षात् नक्षत्रनाथ चन्द्रमा समान सुशोभित भएर गन्धमादनको कन्दराको अन्धकारलाई दूर गर्दै प्रियव्रत भएकै ठाउँमा पुग्नुभयो। प्रियव्रतलाई आत्मविद्याको उपदेश दिन भनी नारदजी त्यहाँ आइराख्नु भएको थियो। ब्रह्माजी त्यहाँ पुगेपछि उहाँको पान हाँसलाई देख्दा हाम्रा ब्रह्माजी पाल्नु भएछ भन्ने देवर्षि नारदलाई थाहा भइहाल्यो। यो देख्नासाथ उहाँ स्वयम्भू मनु र प्रियव्रत सहित तत्काल उभिनुभयो र सबैले हात जोडेर ब्रह्माजीलाई प्रणाम गरे। हे परीक्षित, देवर्षि नारदले अनेक प्रकारसँग उहाँको पूजा गर्नुभयो र मधुर वचनले उहाँले गुण तथा अवतारको उत्कृष्टताको खुबसँग वर्णन गर्नुभयो। यसपछि आदि पुरुष ब्रह्माजीले मुसुक्क हाँस्दै कृपापूर्ण दृष्टि प्रियव्रततिर हेरेर यस प्रकारसँग भन्न लाग्नुभयो। श्री भगवान उवाच निबोधतादमृतं ब्रवीमि मा सुयेतु देवमर्यस्य प्रेमयं वयं भवस्ते ततं यशं महर्षिभां सर्वे व्यवसायस्य दृष्टम्। न तस्यां क्वचित् वशां विद्याय मान योगवीर्येण मनीषया वा नैवार्थधर्मै परतो सोतो वा कृतं व्यन्तु तनुर्भिर्भूयात्। भवाय नाशाय च कर्मं कर्तुं शोकाय मोहाय सदा भयाय सुखाय दुःखाय च देहो योगमव्यक्त दिष्ट जनताङ्ग दत्ते। यावत् चिन्त्यां गुणकर्म दामपि सुदुस्तैरव स वयं सुयोजिता सर्वे वहामो बलिमीश्वराय प्रोता न शिव दिपते चतुष्पदे। भगवान ब्रह्माले भन्नुभयो, हे नानी प्रियव्रत, म तिमीलाई साँचो कुरा भन्दछु, ध्यान दिएर सुन। तिमीले अनन्त श्रीहरिप्रति कुनै प्रकारको दोष दृष्टि राख्नु हुँदैन। हेर, तिम्रो दुख्य कुरा स्वयं महादेवजी, म तिम्रो पिता स्वयम्भू मनु, तिम्रा गुरु यी महर्षि पनि उहाँको आज्ञाको पालन गर्दछौँ, किनकि उहाँको आज्ञालाई हामी कसैले पनि टार्न सक्दैनौँ। उहाँको विधानलाई कुनै देहधारी प्राणीले पनि तप विद्या योगबल बुद्धिबल अथवा धर्मको शक्तिले अथवा स्वयं वा अरू कसैको सहायताले टार्न सक्दैन। हे प्रियवर, उनै अव्यक्त ईश्वरले दिएको शरीरलाई सबै जीव जन्म मरण शोक मोह भय एवं सुख दुःखको भोग गर्न तथा कर्म गर्नको निम्ति सदा धारण गर्दछन्। ए बाबु, जसरी नाकमा डोरी लागेको चारखुट्टे पशु मानिसको भारी बोकेर हिँड्दछ, त्यसै गरी परमात्माको वेदवाणी रूप डोरीमा सत्वादि गुण र त्रिविध कर्मद्वारा ब्रह्मणादि वाक्यको सुदृढ बन्धनमा बाँधिएका हामी सबै उनै ईश्वरको इच्छा अनुसार कर्म गर्दछौँ। ईशाभिसृष्टं सृष्टम् अवरोधन्मये अङ्गं दुःखं सुखं वा गुणकर्म सङ्गात् आस्ताय ततदो युङ्गोक्तं नाथश्च सुष्मान्दा इव नियमान।
मुक्तोऽपि तावद् विवृत्या स्वदेहमारब्धमस्न निमानशून्यं यथानुभूतं प्रति यथा निन्द्रं किं त्वन्निध्याय गुणान्नं वृङ्क्ते। भयं प्रमत्तस्य वने स्वापि साध्यस्य स्वास्ते ससट सपत्न जितेन्द्रिय सात्मते बुद्धस्य गृहाश्रम किं पुनः करोत्यवद्यम्। ये षट सपत्नानि जिगीषमाणं गृहेषु निर्विशेति पूर्वम् अतिथि दुर्गाश्रितं मूर्जितारिन् क्षीणेषु काम विचरेद् विपश्चित्। जसरी आँखा देख्ने पुरुषले अन्धोलाई आफ्नो इच्छा अनुसार जता पनि लैजान सक्छ, त्यसै गरी हाम्रो गुण र कर्मको अनुसार प्रभुले हामीलाई जुन जुन योनिमा राख्नुहुन्छ त्यसलाई स्वीकार गरेर उहाँले जस्तो व्यवस्था गर्नुहुन्छ त्यसै अनुसार सुख दुःख भोगिरहनेछौँ। जसरी मनुष्य सुतेर बिउजेपछि सपनामा देखेका पदार्थलाई याद गर्छ, त्यसै गरी मुक्त पुरुष पनि प्रारब्धको भोग गर्दै भगवानको इच्छा अनुसार शरीर धारण गर्छ नै, तर उसलाई शरीर आदिको अभिमान हुँदैन र उसको विषय वासनाको कारण जुन अर्को जन्म हुन्छ त्यो हुँदैन। अर्थात् संसारमा रहेर पनि ऊ मुक्त हुन्छ। जसले आफ्नो इन्द्रियलाई जित्न सकेको छैन त्यसले वन वनमा विचरण गर्दै हिँडे पनि उसलाई जन्म मरणको भय भइरहन्छ, किनकि मन र पाँचै ज्ञानेन्द्रिय यी छवटा शत्रुले कहिल्यै पनि उसलाई छोड्दैनन्। तर इन्द्रियलाई जितेर आफ्नो आत्मामा रमण गर्ने बुद्धिमान पुरुषको गृहस्थ आश्रमले पनि केही अनिष्ट गर्न सक्ला त। काम क्रोध आदि छ शत्रुलाई जित्ने इच्छा भएको पुरुषले पहिले घरैमा बसेर संयमतापूर्वक तिनलाई आफ्नो वशमा गराउने यत्न गरोस्। यसरी किल्लाको आश्रय लिएर लड्ने राजा आफ्नो प्रबल शत्रुलाई समेत जित्दछ। त्यसै गरी आफ्ना यी काम आदि शत्रुहरूको बल अत्यन्त क्षीण भएपछि मात्र विद्वान पुरुष विचरण योग्य हुन्छन्। तुम तब्दनाभाङ गिरि सरोजकोश दुर्गाश्रितो निर्जित षट सपत्न भुङ्से भोगान पुरुषाधिष्ठान विमुक्त सङ्गम प्रकृति भजसु। श्री शुकवाचे इति समवीयतु मां भगवतो भगवता त्रिभुवन गुरुरनुशासनमात्मनो लघुतया वनाय लघुतया वनत शिरोधरो बाढमिति सबौमानमुवा। भगवानापि मनुना यथा वधूपकल्पितापचिति प्रियव्रत नारदोर विषमभिषमीक्षमाणो युरात्म समवस्थानमवाङ् मनसं इच्छयमव्यम्बरितं प्रवर्तयन्न गमत मनुरपि वरेणैवं प्रतिसन्धितमनोरथं सुरर्षिवरानुमतेनात्मज मुखिलधरामण्डल स्थिते गोप्तये आस्थाप्य स्वयमति विषम विषये विषजलाशये साया उपरराम। यद्यपि कमला नाभ भगवानको चरण कमलको कोपिला रूप किल्लाको आश्रयमा रहेर तिमीले यी छवटै शत्रुलाई जितिसकेका छौ, तापनि पहिले ती पुराणहरूले दिएका ऐश्वर्यको भोग गर अनि पछि निसङ्ग भएर आफ्नो स्वरूप अर्थात् परब्रह्मलाई भज्नु। श्री शुकदेवजी भन्नुहुन्छ, त्रिभुवन गुरु ब्रह्माले यस प्रकारसँग उपदेश गरेपछि परम भागवत प्रियव्रतले आफ्नो भएको प्रियव्रतले सानो भएकोले नम्रतापूर्वक टाउको निहुराएर जो आज्ञा यति भनेर अत्यन्त आदरसँग उहाँले आदेश शिरोपर गरे। यसपछि स्वयं मनुले आनन्दसँग विधिपूर्वक ब्रह्माजीको पूजा गरे। त्यसपछि मण्डवाणीदेखि पर रहेका आफ्नो आश्रय तथा सम्पूर्ण कर्मले रहित परब्रह्मको चिन्तन गर्दै ब्रह्माजी आफ्नो लोकतिर लाग्नुभयो। त्यति बेला प्रियव्रत र नारदजी सरल भावले ब्रह्माजीतिर हेरिरहेका थिए। यस प्रकारसँग ब्रह्माजीको कृपाले आफ्नो मनोरथ सिद्ध भएको देखि मनु पनि देवर्षि नारदको आज्ञाले आफ्नो छोरा प्रियव्रतलाई सम्पूर्ण पृथ्वी मण्डलको रक्षा भार सुम्पिएर स्वयं विषयरूपी विशाल उजालले भरिएको गृहस्थ आश्रमरूपी दुस्तर जलाशयको भोग इच्छा छाडेर ईश्वरको भजनमा तत्पर भए। इति बावस जगति पतिरेश्वरे यादि निवेशित कर्माधिकारो अखिल जगत बन्ध ध्वंसन परानुभावस्य भगवते। आदि पुरुषस्याङ्घ्रियुगलान्नवरत ध्यानानुभावेन परिरन्धित कषायसयो अबाधातोऽपि मानवर्धनो महतां मयि तलमनुशशास। अथ च द्वयतरं प्रजापते विश्वकर्मणम् उपमे परमिस्मति नाम तस्यामोह भावात्मजा नात्मान समानशीलगुणकर्मरूप योर्यदारां दश भावायां बभूवं कन्या च येवी येषि मूर्जस्वतीं नाम। अग्निद्रेत्म जिन्वयज्ञे मबाहु महावीर हिरण्यरेति घृतपृष्ठसवनं मेधातिथि विधि होत्र कवय इति सर्व एवाग्निनामानम्। एतेषां कविमहावीरं सवनम् इति त्रयम् आसुन्नोर्दर्वरेतसस्त आत्मविद्यायामरभाववारदाभ्यां कृता परिचया परांशमेवाश्रमभजन्। यस प्रकारसँग पृथ्वीपति महाराज प्रियव्रत भगवानको इच्छाले राज्य शासनको काममा नियुक्ति भए। सम्पूर्ण संसार बन्धन छुटाउनुमा अत्यन्त समर्थ भएका यस्ता आदि पुरुष श्री भगवानको चरणयुगलको निरन्तर ध्यान गरिरहने हुनाले अन्तस्करणको सम्पूर्ण वासना क्षीण हुन गएकोले उनको हृदय अत्यन्त शुद्ध भइसकेको थियो। तापनि ब्रह्मा आदि गरिएका आफ्नो मान्यहरूको मान बढाउनको लागि उनी पृथ्वीमण्डलको शासन गर्न लागे। यिनले प्रजापति विश्वकर्माकी छोरी वर्ष्मीसित बिहे गरेर सरल स्वभाव भएका 10वटा छोरा र सबभन्दा कान्छी ऊर्जस्वती नाम गरेकी एउटी छोरी उत्पन्न गरे। यी छोराहरूको क्रमशः आने आग्निग्रह इदम जिन्न यज्ञबाहु महावीर हिरण्यरेता दृष्टपृष्ठ सवन मेधातिथि विधि होत्रम र कवि 10 नाम थिए। यिनीमध्ये कवि महावीर र सवन यी तीन नैष्ठिक ब्रह्मचारी थिए। यिनीहरूले बाल्य अवस्थादेखि नै अध्यात्म विद्याको अभ्यास गरेर अन्तमा सन्यासाश्रम ग्रहण गरे। तस्मिन्नु उपासमी शिलां परमर्षय सकल जीवनिकाया वासस्य भगवतो वासुदेवस्य प्रीतीनां शरणभूतस्य श्रीमच्चरणारविन्दाविरतै स्मरणाविगलितं परं भक्ति योगानुभावेन परिभावितां हृदयाधिगते भगवतीं सर्वेषां भूतानामात्मा भूते प्रत्येगात्मान्ये आत्मानं सदात्मा विशेषेण समीयु। अन्यस्यामापि जायायां त्रयं पुत्रा आसन्नोत्तमस्तामसो रैवतं इति मनुन्तराधिपतय। एवमुपसमायानेषु सोतनेषु यथ जगतीपति जगन्मति मर्बुधान्येकादश परिवत्सरणां व्यहाति अखिल पुरुषाकार सारा संवृतोर्दण्डयुगला पीडित मर्वी गुणस्तनीति विरमित धर्म प्रतिपच्यु। बरिस्मत्यामाचानुदीनमेधमान प्रमोद प्रसरणं योषिन्याव्रीणां प्रवोषित हासावोलोक रुचिरचेऽल्यादिभिः पराभूयामान विवेकं युवानं बबुध्यमानं युवामनां भोजे। यी निवृत्त परायण महर्षिहरूले संसारबाट डराएकाहरूलाई आश्रय दिने भगवान वासुदेवको चरणकमलको निरन्तर स्मरण गरे। यताबाट प्राप्त भएको अखण्ड हृदय एवं श्रेष्ठ भक्ति योगमा प्राप्त हुने समस्त देहधारीहरूका आत्मा हुन्, परमात्मा हुन्। उनैमध्ये अभिमान शून्य मन लगाएर तन्मय भए। महाराज प्रियव्रतकी अर्की रानीबाट उत्तम तामस र रैवती तीन छोरा जन्म भए। यी तिनैजना आगामी मन्वन्तरका अधिपति मनु भए। यसरी कवि आदि तीन छोराहरूले निवृत्ति मार्गको अनुसरण गरेपछि महाराज प्रियव्रतले 11 अर्बुद 10 करोडको 1 अर्बुद हुन्छ वर्षसम्म पृथ्वीको शासन गरे। जुन बेला उनी आफ्ना अखण्ड प्रतापी भुजाहरूद्वारा धनुष टङ्कार गर्दथे त्यति बेला धर्मद्रोहीहरू भाग्दथे। आफ्नी प्राणप्रिय पत्नीद्वारा स्त्री जनोचित हाउभाउ मन्द मुस्कान मनलाई प्रफुल्लित पार्ने विनोद गर्दा विवेकहीन पुरुष झैँ भोग गर्दथे, तर वास्तवमा उनी संसारमा आसक्त थिएनन्। यावद्वासायति स्वर्गैरे मनुपरिक्रमान् भगवादानित्यं वसुधातलमर्दे नियमं तत्पत्येनावच्छादयति तदा हि भगवदुपासनोपचिता पुरुष प्रभावस्तदभिनन्दने। समजवेनं रथेनं ज्योतिर्मयेनं रजनीमपि दिनं करिष्यामिति सप्तम कृतस्तरणीय मनोपर्यक्रामदं द्वितीय इव पतङ्ग एवा वो तद्रथ रणनोमि कृतपरिखातास्ते सप्त सिन्धव आसन यतं एवं कृत्वा सप्तवो दिव जम्बोप्लक्ष्यशाल्मलयी कुशाङ्क्रोच शाकपुष्कर संज्ञा तेषां परिमाणं पूर्वस्मात् पूर्वस्मादुत्तरम् उत्तरो यथासंख्यक द्विगुणमानेन भई समन्तत उपक्लिप्त। भगवान सूर्य सुमेरु पर्वतको परिक्रमा गरेर जब त्यसलाई प्रकाशित गर्दछन् त्यस समयमा सूर्यको सामुन्ने पर्ने पृथ्वीको आधा भागमा मात्र प्रकाश हुन्छ, आधीमा त अन्धकार फैलिएको हुन्छ। प्रियव्रतलाई यो कुरा निको लागेन। तसर्थ रातलाई दिन बनाउने विचारले भगवानको उपासनाले बढेको छ अलौकिक पराक्रम, जसको यस्ता ती राजा प्रियव्रतले सूर्य समानको वेग भएको एउटा ज्योतिर्मय रथमा चढी त्यो दोस्रो सूर्य चाहिँ सूर्यको पछि पछि यति अन्तर पारेर पृथ्वीको 7 बाजी परिक्रमा गरे कि जब सूर्य अस्ताचल पुग्थे त्यस बेलामा यिनको रथ उदयाचलमा पुग्थ्यो र जब सूर्य उदाउँथे त्यस बेलामा यिनी अस्ताचलतिर लाग्दथे। त्यस समयमा उनको रथको पाङ्राले जो खाल्टो हुन गए तिनै 7 समुद्र भए। यसैले गर्दा पृथ्वीमा 7 द्वीप हुन गएको। यी 7 द्वीपको नाम क्रमशः जम्बु, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक र पुष्कर हुन्। यिनमा अगाडिको भन्दा पछाडिको द्वीपको परिणाम दोबर छ। यी द्वीप समुद्रको बाहिरी भागमा पृथ्वीको चारैतिर फैलिएका छन्। अर्थात् प्रत्येक समुद्रपछि एउटा द्वीप र त्यस द्वीपपछि एउटा समुद्र छ। क्षारो दधि रसोद रसोद स्रोद घृतो दक्षिरोद दधि मण्डलो दशुदोदा सप्त जलदयं सप्तादीप परिघा इवाभ्यन्तरं दीप समनाम एकैकस्येन यथानुपूर्वं सप्तसोऽपि परिदीपेषु पृथक् परितम् उपकल्पितास्तेषु। जम्बादेशो बर्हिष्मति पतिरनुव्रतानात्मा जानाग्निदिग्ध्रे जन्मयज्ञ बाहुहिरण्यरेते घृत पृष्ठमेधां तिथि विधियोत्र संज्ञानं यथा संख्येनैकेक यस्मिन्नेकमेवाधिपतिं विदधते। द्वितरं चोर्जसति नाम सने प्रायासाद्यामासिन देवयानी नाम काव्यसुधा। नैवं विधं पुरुषाकारं गुरुक्रमश पुरुषां तदङ्ग गिरजसां जित षड्गुणानामं चित्रं विदुररवियतं सकृदादितं यन्नाम देय मधुनां स जायति बन्धमम्। यी सात समुद्र क्रमशः नुनिलो पानी, उखुको रस, मदिरा, घिउ, दुध, दही, शुद्ध जलले भरिएका छन्। यी समुद्रले पूर्वोक्त सात द्वीपलाई खाल्टो जस्तो भएर घेरेका छन् र परिणाम आएको भित्रीपट्टिको द्वीपको बराबर छ। पहिलो द्वीपपछि दोस्रो द्वीप अनि फेरि त्यो दोस्रो समुद्र, यही क्रमसँग सातै समुद्र आफ्नो अन्तर्वर्ती द्वीपलाई घेरेर त्यसको चारैतिर रहेका छन्। फेरि महाराज प्रियव्रतले आफ्ना आज्ञाकारी सात छोराहरू आग्नित्र, तम, जिन्न, यज्ञबाहु, हिरण्यरेता, घृत पृष्ठ, मेघातिथि र विधिहोत्रलाई क्रमशः एक एक द्वीपका राजा बनाए। उनले आफ्नी एउटी छोरी ऊर्जस्वतीको विवाह शुक्राचार्यसँग गरिदिए, जसबाट देवयानी उत्पन्न भइन्। हे राजन, जसले भगवत चरणारविन्दको रजको प्रभावले भोग, शोकमोह, जरा, मृत्यु शरीरका यी छ धर्मलाई जितेका छन्, त्यस्ता भगवत भक्तहरूको निम्ति यस्तो पुरुषार्थ हुनु कुनै आश्चर्यको कुरो होइन। किनकि भगवानको नामको केवल एक बाजी उच्चारण गर्नाले चाण्डाल आदि नीच योनिमा जन्मेको पुरुष समेत तत्काल संसार बन्धनबाट मुक्त हुन्छ। स एव परिमित बल अपरिमित बल पराक्रम यो एकधातु देवर्षि चरणानुसयानुपतितं गुण विसर्ग संसर्गेण निवृत्तमिवात्मनं मन्यमानम् आत्मनिर्वेदम् इदाम। अहो असाध्यानुसृतं यदैव निवेशितोऽहमिन्द्रियैरविद्या रचिता विषम विषयानन्दगोपी।
ततल मल मम श्याम भनी तायामे विनोद मृगम मा दिग्दिगीतिं गरियाञ्चकार परदेवात प्रसादादिगता आत्मप्रत्यव महर्षि नानु प्रवृत्ति पुत्रेभि इमां यथा दायां विभज्यं भूतभोगां च महर्षिं मृतगमिवं स्वमहाविभूति महापायां स्वयं हिता निर्वेदं हृदि गिरिधरि विहरानुभावो भगवतो नारदस्य पदमीं मनसि मानुससार। यस प्रकारसँग अमित बल र पराक्रमले युक्त भएका ती राजा प्रियव्रतले एक दिन विचार गरे देवर्षि नारदको शरणमा प्राप्त भएका पनि दैववश प्रपञ्चमा फस्नु परेकोले मन अशान्त भएको देख्दा विरक्त भई मनमा नै यस्तो भन्न लागे, अहो यो के भयो? मेरा यी विषयमा डुबेका इन्द्रियहरूले मलाई विषय वासना रूपी अन्धकूपमा डुबाइदिएछन्। म त श्रीमतीको खेलाउने बाँदर पो भइराखेको छु। मलाई धिक्कार छ, धिक्कार छ। यस किसिमले उनले आफ्नो धेरै निन्दा गरे। भगवान हरिको कृपाले उनको विवेक वृत्ति जागृत भएर आयो। यिनले आज्ञा पालन गर्ने आफ्नो छोरालाई यथा यो समस्त पृथ्वी बाँडिदिए, जसको साथमा यिनले किसिम किसिमको भोग भोगेका थिए। ती राजा रानीको साथसाथै आफ्नो साम्राज्य लक्ष्मीलाई समेत मरेको शरीर जस्तै गरी छाडेर हृदयमा वैराग्य धारण गरी भगवानका लीलाको चिन्तन गर्दै त्यसको प्रभावले फेरि नारदले बताएको मार्गको अनुसरण गर्न लागे। तस्य वा यति श्लोका प्रियव्रत कृतं कर्म को नु कुर्यात् विनेश्वरं योनिमिनिमेरकरो छायां घननं सप्तवारिदिन उषास्थानं कृतं येनं सरिगिरि बाणादिभिः सीमा च भूत निवृत्ते दीपो दिव्य विभागश भवो दिव्यं मानुषं च मयेत्तुं कर्मयोगजं यस्य निरयोपम्यं पुरुषानुजन प्रिय। हे राजन, प्रियव्रतको सम्बन्धमा यस श्लोक प्रसिद्ध छन्। राजा प्रियव्रतले गरेको कर्मलाई ईश्वर सिवाय अरू कसैले गर्न सक्छ, जसले आफ्नो रथको पाङ्ग्राले बनेको खाल्डोबाट सात समुद्र बनाइदिए। प्राणीहरूको सुविस्ताको निम्ति द्वीपको रचना गरेर पृथ्वीको विभाग गरिदिएर प्रत्येक विभागमा बेग्ला बेग्लै नदी पर्वत वन आदिले त्यसको सीमा निश्चित गरिदिए। भगवत भक्त नारद आदिका प्रेम भक्त यिनले पाताल लोका, सर्वलोका, मनुष्य लोका तथा कर्म र योगको शक्तिले प्राप्त हुने ऐश्वर्यलाई समेत नरकतुल्य सम्झेका थिए। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे प्रियव्रत विजये प्रथमो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः।